सिकिस्त बिमारीलाई कालिम्पोङ अस्पताल लिएर गइरहेको बेलामा बाटो निकै जाम हुँदा बिमारी पक्षका परिवारले डाक्टर अभिषेक गौतमलाई हातापाई गरेका थिए। त्यही घटनामा संलग्न हुने व्यक्तिहरू फरार भएका थिए भने आज त्यही आरोपी व्यक्तिहरू लेक्साङ गोवा भुटिया अनि सुरेन्द्र सुब्बाले आज कालिम्पोङ थाना आई आत्मसमर्पण गरेका छन्। उनीहरू विरुद्ध भारतीय दण्ड संहिताको धारा 353 अन्तर्गत मुद्दा गरिएको छ। यस घटना विषयबारे आरोपी लेक्साङ गोवा भुटियाले यस्ता जानकारी दिएका छन्।
त्यो घटना भइसकेपछि चाहिँ अब एकदमै पुलिसले प्रेसर गर्यो भनेर चाहिँ हामी भाग्नु पर लाग्यो होइन। तर एक्चुली त्यो चाहिँ के भएको भने हाम्रो साथी चाहिँ ब्लिडिङ हुँदाखेरि चाहिँ हामीले हस्पिटल लग्यौँ त सेवा सदन लगेर ब्याक हुँदाखेरि चाहिँ एम्बुलेन्स आउँदाखेरि चाहिँ मन्डेको दिन पुरा जाम थियो। जाम हुँदाखेरि चाहिँ हामीले सब गाडीहरूलाई निक्लेर गाडीहरूलाई गर्ल्सको त्यहाँसम्म पुऱ्याउँदा चाहिँ त्यहाँदेखि मैले छोडेँ। अन्त त्यहाँबाट उकालो जाँदाखेरि चाहिँ यसकै नम्बर गाडी रहेछ। अन्त त्यसले चाहिँ पुरा पास दिँदा पनि एम्बुलेन्सलाई पास दिएन। पास नदिँदाखेरि चाहिँ अन्त दुई तिन ठाउँ थियो त्यो गर्ल्सको उकालो जाँदा हस्पिटलसम्म जाँदाखेरि साइड दिनु सक्ने ठाउँहरू, त्यसमा पनि नदिँदाखेरि चाहिँ केटाहरू अलिकति उयो भएर चाहिँ दुई थप्पड चाहिँ हिर्काएछ। तर हामीलाई चाहिँ इन्टेन्सनली नै हामीले हिर्काएको होइन, त्यो चाहिँ बाइचान्स होइन। अब किन दिएन भनेर उयो गर्दाखेरि चाहिँ त्यो हिर्काएको। त्यसमा चाहिँ के थियो भने एउटा ह्युमिनिटी थियो, मानवताको आधारमा हामी गएको थियौँ होइन। त्यो गर्दा चाहिँ एज अ डक्टरले चाहिँ दिनुपर्ने थियो, तर त्यो डक्टरले दिएन। एन्ड प्लस अर्को चाहिँ के भयो भने डक्टरको त्यति बेला 9 बजी ओपिडी ड्युटी थियो त्यति बेला अब 10 बजीतिर आएको थियो। फेरि त्यसमा पनि उयोहरू केही पनि थिएन होइन, मोनोग्रामहरू पनि केही पनि थिएन। अन्त त्यसमा हुँदा चाहिँ अब हामी स्पेसल्ली अब डक्टर रहेछ भेरी सरी है, तर हामीले इन्टेन्सनली चाहिँ डक्टरलाई हिर्काएको होइन। त्यति बेला चाहिँ अब त्यो सिचुएसन त्यस्तो क्रिएट भयो थियो। क्रिएट हुँदाखेरि चाहिँ डक्टरलाई अब सायद कसैले पनि आफ्नो नर्मल्ली तपाईँहरूकै प्यासन भए पनि त्यो पिरियडमा चाहिँ तपाईँहरूले डक्टरलाई एक दुई शब्द चाहिँ भन्थ्यो होला, सायद केही नगरे पनि। धन्यवाद।
जनआन्दोलन पार्टीका केन्द्रीय ब्युरो सदस्य अमर लामाले वनबस्तीका मानिसहरूको मागप्रति आफूहरूले पूर्ण समर्थन गरेको अनि वनबस्तीका मानिसहरूले कुनै कार्यक्रम गरे जनआन्दोलन पार्टीले पनि पूर्ण समर्थन गर्ने जस्ता कुरा बताएका छन्।
अहिले जमिनको विषय लिएर विशेष यो मालिकाना हकको कुरो लिएर निकै चर्चा हुँदैछ। अब यहाँनिर अलिकति मिक्स्ड अप हुनु भएन। जस्तै दार्जिलिङ चाहिँ बेसिकली अब चिया बगान भएको जिल्ला, अनि कालिम्पोङमा चाहिँ दुई चारवटा चिया बगान बाहेक अरू नर्मली यहाँ चाहिँ बेसी जस्तो बस्ती एरिया पर्छ है। अनि तपाईँहरूको कालिम्पोङ टाउन डिआई फन्ड र डेभलपमेन्ट एरिया। तर दार्जिलिङमा चाहिँ अब दार्जिलिङ मात्र नभएर दार्जिलिङ, खरसाङ अनि सारा डुवर्स यो नर्थ बेङ्गलमै जति पनि चिया बगान चिया कमानहरू छ त्यहाँ चाहिँ धेरै अगाडिदेखि नै चिया कमानका बासिन्दाहरूले आफूले कमाएर राखेको आफ्नो अधीनमा राखेको जमिन, आफूले घर बनाएको जमिनहरू चाहिँ सरकारले हामीलाई हाम्रो नाममा यसको पहिला पट्टा अनि त्यसपछि पट्टाको आधारमा पर्चा दिनुपर्छ भन्ने एउटा माग उनीहरूको धेरै अगाडिदेखिको थियो अनि अहिले पनि चलिरहेको छ। अब यसमा चाहिँ भर्खरै चाहिँ यो किन चर्चामा आयो भन्दाखेरि हाम्रा दार्जिलिङमा अब जनमुक्ति मोर्चाको ट्रेड युनियनको साथीहरूले चिया कमानतिर एउटा एप्लिकेसन मा एकदम फिलअप गर्नु लगाउँदो रहेछ। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि बङ्गाल सरकारले 2011 सालदेखि सुरु गरेको एउटा योजना छ, त्यो चाहिँ निजर गृह निजर भूमि भन्छ, आफ्नो घर अनि आफ्नै जमिन भन्ने एउटा स्किम रहेछ, जहाँ चाहिँ 5 डेसिमल जमिन चाहिँ भूमिहीनलाई, त्यहाँ लेखेको छ होमलेस, होमस्टेडलेस, एग्रिकल्चर लेबरर अथवा फिसरम्यानहरूलाई चाहिँ हामी यो योजना अन्तर्गत यदि उनीहरूकोमा भूमि छैन, यदि उनीहरूकोमा घर छैन भने चाहिँ हामी यो योजना अन्तर्गत उनीहरूलाई जमिन मात्र होइन घर बनाउने पैसा पनि दिन्छौँ भनेर। योजना चाहिँ राम्रो छ, त्यो स्किम राम्रो हो। अनि धेरैवटा जिल्लामा, बङ्गालको धेरैवटा जिल्लामा यो कार्यान्वयनमा परिणत पनि भयो। तर अब अभाग्यवश दार्जिलिङको थ्री हिल सब डिभिजनमा चाहिँ यो ठिकसितले कार्यान्वयन भएको छैन। अब जहाँसम्म निजर गृह निजर भूमिको योजनाको कुरा छ, अनि मैले धेरै अगाडि सुनेको यो 2013 अगाडि नै बङ्गाल सरकारले दार्जिलिङमा पनि यो इम्प्लिमेन्टेसन गर्नुको लागि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टहरूलाई डिरेक्सन दिएको थियो, यसको कागजहरू सबै रेडी गर्नु, हामी यो योजना यहाँ पनि लागू गराउँछौँ भनेर। सायद मुख्यमन्त्रीले एकचोटि आएर चौरस्तामा कतिजनालाई यो अन्तर्गत पर्चा पट्टा दिने काम पनि भयो होला, मलाई त्यस्तै लाग्छ। त्यति बेला डिस्ट्रिक्ट म्याजिस्ट्रेट सौमित्र मोहन हुनुहुन्थ्यो। तर पहाडको सत्तारूढ दल, त्यतिखेरको सत्तारूढ दलको अब नेतृत्वले नबुझेर अनि कन्फ्रन्टेसनमा जाँदाखेरि यो योजना त्यतिकै थाँतीमा बस्यो र फर्दर पट्टा बाँड्ने काम भएन। तर अहिले आएर फेरि यो निजर गृह निजर भूमिको कुरो चाहिँ कहाँबाट निक्ल्यो भन्दाखेरि साथीहरूले मिक्सडअप गरिदियो। चिया कमानमा सदियौँदेखिको आफ्नो अधीनमा राखेको जमिन है, घर बनाएर बसेको, कोठेबारी बनाएर बसेको, अलैँची रोपेको, अदुवा रोपेको, अलैँची, सुन्तला, आफूले कमाएर आफ्नो अधीनमा राखेको जमिन चाहिँ अब स्टेट एक्विजिसन एक्ट र ल्यान्ड रिफर्म्स एक्टमा प्रोभिजन छ। सरकारले त्यो जमिन यद्यपि चिया कमानको मालिकहरूलाई लिजमा त्यहाँनिर चियाको खेती गर्नु भनेर दिएको, तर चियाको मालिकहरूले त्यो जमिनबाट कति भाग चाहिँ अब चियाको श्रमिकहरूलाई घर बनाएर बस्ने एउटा अनुमति दिएको। तर कानुनमा प्रावधान छ, सरकारले यदि चाह्यो भने 100भन्दा वर्ष अघिदेखिको, धेरै अगाडिदेखिको, पुस्तौँदेखिको आफूले घर बनाएर कमाएर बसेको जमिन जहाँ चाहिँ चियाको उत्पादनै छैन, जहाँ चाहिँ जमिनको त्यो के भनौँ अब नेचर अफ ल्यान्ड भन्छ, क्लासिफिकेसन, जस्तै अब क्लासिफिकेसन हुन्छ नि, खेत हुन्छ, घरेडी, अब सुक्खा खेत, पानी खेत। अब त्यो जमिन चियापत्ती उत्पादन गरेको छैन र त्यहाँनिर घडेरी बनाएर बसेको छ अथवा त्यहाँनिर कुनै खेत बारी बनाएको छ भने चाहिँ त्यसको नेचर पनि चेन्ज भयो। त्यसले गर्दाखेरि अब श्रमिकहरूको चाहिँ एउटा लेजिटिमेट राइट हो, हामीलाई यो जमिन अब हाम्रै नाममा गरिदिनुहोस्, हामीलाई पट्टा दिनुहोस्, सक्छ पनि। धेरै त भन्नु सकिँदैन। जस्तै दबाई पानीको म उदाहरण दिइरहेको छु तपाईँहरूलाई, तिराना चिया बगानमा पनि धेरै जमिन श्रमिकहरूको अधीनमा भएको जमिन सरकारले रिज्युम भन्छ, त्यो लिजबाट काटिदिइहेरिकन, मालिकको लिजबाट त्यो एरिया काटेर ल्याएर सरकारले भेस्ट गरिहेरिकन अनि त्यसपछि रेस्पेक्टिभ जतिजनाले आफ्नो आफ्नो अधीनमा जमिन राखेको छ उनीहरूलाई सेटल गराइदिन्छ। त्यस्तो किसिमको इन्स्टन्सेसहरू हामी पाउँछौँ। अनि हामीले अब धेरै अगाडिदेखिकै विभिन्न राजनीतिक दलहरूले अब यसमा भन्नुपर्दाखेरि अब लेफ्ट फ्रन्ट गभर्मेन्ट 34 वर्ष बस्यो, तर लेफ्ट फ्रन्ट गभर्मेन्टले पनि वास्तवमा अब उनीहरूले श्रमिकहरूको विषयमा यो कुरो लिएर खासै ठोस काम केही गरेन। तर आज अब हामीसित प्रतिपक्षी दलमा छ, उहाँहरू अहिले चाहिँ यो प्रजापट्टाको विषय लिएर काम गर्नुहुँदैछ। तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले कमानमा चाहिँ यो 5 डेसिमल जमिन दिने जुन निजर गृह निजर भूमिको जुन चाहिँ योजना छ त्यो चाहिँ लागू हुनु सक्दैन। किनभने त्यहाँ लागू गर्दाखेरि चाहिँ त्यो मालिकहरूलाई लिजमा दिएको जमिन सरकारले according to the procedure of law फेरि रिज्युम गर्नु पऱ्यो। त्यो त डल्लै एउटा फेरि एउटा प्रोसेस सुरु हुन्छ, त्यहाँनिर सर्वे हुनु पऱ्यो। अनि त्यो जब त्यो किसिमको सरकारले इच्छा जाहेर गर्छ भनेदेखि त किन 5 डेसिमल मात्रै सर्वे गर, जति पनि जमिनमा चियाको उत्पादन भएको छैन त्यो जमिन सरकारले रिज्युम गर, अनि त्यसपछि जसको अधीनमा छ त्यो अकर्डिङ टु उनीहरूको एरिया अनुसार उनीहरूलाई पट्टा दिनुपर्छ। यो कुरो हामीले स्पष्टसितले हाम्रा श्रमिक भाइहरूलाई भन्नु चाहेको, किनभने साथीहरूले बुझेर हो अथवा नबुझेर हो, हामीलाई 5 डेसिमल जमिन चाहिँ अहिले दिनुहोस् भनेर आवेदनमा सही गर्नु लाउँदो रहेछ। त्यसो गर्यो भने चाहिँ गल्ती हुनसक्छ होला, किनभने त्यो 5 डेसिमल दिँदाखेरि पनि सरकारले रिजम्सनको प्रोसिड्योर त्यही गर्नुपर्छ। अनि 5 डेसिमल दिएर बाँकी जमिन चाहिँ सरकारले नदिने निर्णय लियो भने अब त्यत्रो पुस्ता दर पुस्ता कमाएर ल्याएको हाम्रो श्रमिकहरूको जमिन चाहिँ सरकारले भेस्ट गरेर लान्छ भन्ने हाम्रो एउटा भनाइ चाहिँ चिया कमानको विषय लिएर। त्यो फरेस्ट भिलेजेसको जुन चाहिँ एसोसिएसन छ उहाँहरूले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ, हामीले पनि कानुन अन्तर्गत नै कुरा गर्दछौँ। 2006 सालमा बनेको कानुन है, अहिलेसम्म बङ्गाल सरकारले चाहिँ थ्री हिल सब डिभिजनमा चाहिँ किन चाहिँ कार्यान्वयनमा चाहिँ परिणत गर्नु नसकेको, इम्प्लिमेन्ट गर्नु नसकेको? झट्टभन्दा झट्ट फरेस्ट भिलेजेसहरूले पाउनुपर्ने अधिकार पाउनुपर्छ।
हाम्रो पनि भनाइ त्यही हो। र यसको निम्ति जति पनि कार्यक्रमहरू हुन्छ है, अब उसो जनआन्दोलन पार्टीले पनि यसमा एकदम सक्रिय रूपले भाग लिने र हामी यसलाई हाम्रो एकदम पूर्ण समर्थन छ। 168वटा फरेस्ट भिलेजका बासिन्दाहरूलाई आफ्नो अधिकार पाउनुको निम्ति चाहिँ हाम्रो जनआन्दोलन पार्टीबाट पूर्ण समर्थन छ।
आज गर्ल्स हाई स्कुलमा एक भव्य कार्यक्रमको आयोजना राखी यस वर्ष साइन्स विभागमा कालिम्पोङ जिल्ला टपर बन्ने देविका राई साथै कमर्समा डिस्ट्रिक्ट टपर बन्ने छात्रा सबिना शर्मालाई सम्बर्धना टक्राएका छन्। उक्त कार्यक्रममा सोलोमी साम्पू प्रधानले पनि यसरी आफ्ना सम्बोधन राखेकी छन्।
त्यो चाहिँ कालिम्पोङ गर्ल्स हाई स्कुलले 125 वर्षको तोहफा पाएको। यसको लागि पार्थो च्याटर्जी, हाम्रो श्री पार्थो च्याटर्जी एडुकेसन मिनिस्टरलाई पिटिसन दियो and I went myself personally to Vikas Bhawan गरेर यो चाहिँ पोस्ट लिएर आएको। त्यो चाहिँ 125 वर्षको एउटा उपलब्धि थियो, किनकि जर्नलिजम र मास कम्युनिकेसन चाहिँ एउटा नयाँ सब्जेक्ट। म पनि चाहन्थेँ मेरो नानीहरू बर्खा दत्त होस्, म पनि चाहन्थेँ मेरो नानीहरूले मास कम्युनिकेसन लिएर पढोस् भनेर चाहिँ यो सब्जेक्ट लिएर आएको। It is a burning subject, it is so viable, it's so अहिलेको प्रमिसिङ सब्जेक्ट छ। So I on behalf of the school would like to extend my heartfelt thanks to Neelam Sharma, Mrs. Neelam Sharma, for nurturing the children without books, without syllabi, without so many things, without all the obscurity. She performed her duties to the utmost, and that's why we could produce first division. Out of 228 children, we could produce 171 first division in the section. We are happy, we deserve to get more first divisions because we are the oldest school. Our school is a heritage school. It is a history. Girls' school itself is a history. So feel contented, feel happy that you belong to this famous institution, an institution of a great heritage. Thank you, Neelam. Thank you, everybody. This is सानो एडभर्टाइज गर्नु पर्थ्यो हामीले मास कम्युनिकेसन र जर्नलिजम, त्यो पनि एडभर्टाइज गर्ने मौका पनि भयो। अनि thank you Partho Chatterjee, Mister Partho Chatterjee, your generosity for letting our children to enjoy these subjects never went, never, you know, like never been unfulfilled. It was rather, it was these subjects give a boost, a new vibrant boost to the children of this hilly region. Thank you, Mr. Partho Chatterjee.
8 mile स्थित खलखलेमा मनी ट्रस्टको पहलमा नर्सरी गाउँ समाजले धुमधाम साथ वृक्षारोपण कार्यक्रम राखेका थिए। उक्त कार्यक्रमबारे गाउँवासी साथै मनी ट्रस्टका प्रोजेक्ट अफिसर पासाङ शेर्पाले यस्ता जानकारी गराएका छन्।
यो हाम्रो नर्सरी गाउँ समाज हो। नर्सरी गाउँ समाज मिलेर चाहिँ अनि मनी ट्रस्टको पहलमा चाहिँ आज हाम्रो यो नर्सरी गाउँ समाज, यो जग्गालाई चाहिँ खलखले भनिन्छ। यो जग्गा चाहिँ ल्यान्डस्लाइड भइरहने जग्गा हो। त्यसै पनि हामीले रुख बिरुवाहरू त लगाएकै छौँ, तर आज मनी ट्रस्टको पहलमा यो नर्सरी गाउँ समाजलाई चाहिँ आज यो मौका दिएर हामी सबै समाजहरू मिलेर अनि अलिकति निकै हामीले आज बिरुवाहरू रोपन भयो यहाँनिर। अनि यहाँको मान्छेहरू सबैजना आए, अनि तपाईँहरू सबैजना आएको अनि मनी ट्रस्टको पहलमा यो सब कुरो भएकोमा चाहिँ हामी सबैलाई धन्यवाद दिँदैछौँ नर्सरी गाउँ समाजबाट चाहिँ।
मनी ट्रस्टको पाँचौँ प्लान्टेसन प्रोग्राम चलिरहेछ र आज हामीले यो let's save इन्भाइरोमेन्टको जुन चाहिँ अवेरनेस क्याम्पेन 5 जुनदेखिको 4 जुलाईसम्मको यो प्रोग्राम चलिरहेकोमा आज हामीले पाँचौँ खलखलेमा आरम्भ गरिरहेको छौँ। र हाम्रो यो मेन यो प्लान्टेसनको उद्देश्य चाहिँ के छ भने हामीलाई यो पर्यावरणलाई जोगाउनको लागि र अहिले जति सक्दो यो इन्भाइरोमेन्ट नष्ट भएर हामीलाई जति दुख बिमारहरू आइरहेछ, यसको लागि सेभको लागि चाहिँ हामीले सबै सार्वजनिक यहाँ सबै जनतादेखिको लिएर हाम्रो यहाँ पब्लिकदेखि लिएर चाहिँ अवेर हुनुपर्ने छ। र यसै पहलमा चाहिँ हामी मनी यो इनिसिएटिभ लिएर चाहिँ मन्थ लङ प्लान्टेसन प्रोग्राम गरिरहेको छौँ।